सुनाउन सुनाउन, खन्याउन खन्याउन हतार गर्दो रहेछौँ होइन। तर कहाँ मिस्टेक हुने रहेछ भने बुझ्न चाहिँ हामी बिर्सिँदो रहेछौँ क्या। मैले बुझेँ अनि बल्ल बुझाएँ भने गजब हुने रहेछ। जस्तै होइन बाबुलाई त राम्रै पो हुन्छ क्यारे, क्याल्सियम त पुग्छ क्यारे भनेर मैले एक गिलास दुध लिएर गएर हेर है कति दुःख गरेर मैले किनेर ल्याएको नि, यहाँ क्याल्सियम हुन्छ दुधमा भनेर गएर दुध त दियौँ हामीले। तर यो बुझेनौँ कि त्यो बच्चाले गिलास लिएर बसेको छ कि डोको लिएर बसेको छ। उसका त आफ्नै अनुभूतिहरू हुन्छन् नि त, आफ्नो जीवनकालमा साथी सङ्गतिसँग, मनका भावनाहरूमा, अरूले भनेका कुराहरूमा आफैप्रतिको धारणा ऊ पहिले अलमल अलमल ढलमल ढलमल भइरहेको, विचलित भएको, कन्फ्युज भएको पनि हुनसक्छ। हामीले के गर्यौँ भन्दा नबुझी बुझाउन थाल्यौँ, नसुनी सुनाउन थाल्यौँ, नसोधी दिन थाल्यौँ र दिएकोमा चाहिँ गर्व गऱ्यौँ, बकाइदा गर्न पाइयो, मजाले पाइयो भने।
एकदम।
तर सुनेर बुझेर गरौँ न। जस्तै फर इक्जाम्पल हामी कतिजनालाई भेट्छौँ अभिभावकलाई, अनि किन खास के भइरहेछ तपाईँको सम्बन्ध आफ्नो छोराछोरीसँग भन्दा, ह्या के हो के हो बुझ्नै गाह्रो, यिनीहरूलाई त बुझ्नै गाह्रो, म त सुन्दै सुन्दिनँ, बरु उसले जे भन्यो त्यही पुऱ्याइदियो, आनन्द आफ्नो बाटो लाग्यो, यिनीहरूलाई कहाँ बुझेर साध्य हुन्छ, कहिले के बनाएछ कहिले के बनाएछ परिवारले। त्यही ठाउँमा फेरि हामी जान्छौँ, किशोर किशोरीलाई भेट्छौँ अनि सोध्छौँ कि कस्तो छ बाबा मम्मीसँग भन्दा, ह्या छोडिदिनु, बुझ्दै बुझ्नुहुन्न कि उहाँले, ह्या जति भने नि बुझ्ने त होइन। अब ग्याप कहाँ छ भने हामीले चाहिँ जेनेरेसन ग्याप भन्यौँ, तर मैले चाहिँ यहाँनिर कम्युनिकेसन ग्याप देखिरहेको छु क्या।
करेक्ट। यस।
जस्तै कम्युनिकेट गर्ने हो भने त दुईवटा डिफ्रेन्ट जेनेरेसन पनि कनेक्ट हुने रहेछ।
यस।
बाबासँग रिस उठ्ने मान्छे हजुरबासँग कनेक्टेड हुन्छ नि त होइन, किन भन्दा ल ल ल ठिकै छ, जसो छ राम्रो छ भन्नुहुन्छ। सो त्यो भएर यहाँनिर दुई तिनवटा कुराहरू चाहिरहेछ क्या। नम्बर वान, सबै व्यक्तिलाई एक्सेप्टेन्स चाहिरहेछ। बाबा मलाई स्वीकार्नुहोस् न पहिला म केबाट गइरहेको छु भनेर, अनि बल्ल मेरो धरातल अनुसार मलाई हजुरले दिनुहोला कि भन्ने एक्सेप्टेन्स चाहिरहेछ। अर्को कम्युनिकेसन चाहिरहेछ। कति भन्नुहुन्छ मात्र मेरो पनि सुन्नु न, सोध्नु न म केबाट गो थ्रु गरिरहेको छु भनेर। नत्र के हुन्छ, तपाईँ भन्दै गर्नु मलाई थाहा छ म केबाट गएको छु भन्ने, ल ल ल हस् हस् गरिदिन्छु हस् भन्ने बाटो लाग्यो। त्यहाँनिर सिम्स लाइक ए कनेक्सन, तर यो स्लोली डिस्कनेक्सन डिस्कनेक्सन भइरहेको छ क्या। सो त्यसैले हामीले बुझ्नुपर्ने कुरा चाहिँ हामीले बुझाउनुभन्दा पहिला बुझाउँ पनि, सुनाउनुभन्दा पहिला सुनाउँ पनि, उसलाई पनि स्वीकारौँ। उसलाई नस्वीकारिकन अरू मलाई थाहा छैन खुरुक्क लाएर यो गर भन्ने जुन टेन्डेन्सी छ नि, यसले गर्दा पनि गाह्रो चाहिँ भइरहेको छ।
हो।
र यहाँनिर एउटा अवसर पनि छ। कस्तो अवसर भने आज म तिम्रो कुरा सुन्छु, मेरो कुरा केही पनि राख्दिनँ है, आज सुन्छु मात्र, भोलि मेरो राखौँला भनेर कुनै दिन सुन्न बसौँ र उसले ट्रस्ट गरेर तपाईँको छोरा बाबु नानीले कुरा गरे भने that's a very good news. बल्ल न थाहा हुन्छ भोलि मैले के गर्ने के भन्ने, ओहो मैले धन्न दुई कुरा बढी भन्न लागेको, यस्तो अवस्थामा त नभनेकै जाति रहेछ भन्ने पनि हुनसक्छ। So I think communication is the key.
हो।